हामीले भन्दा हायर एजुकेसन एउटा स्टुडेन्टको पर्सपेक्टिभबाट हामीले मोरलेस डिल गरिसक्यो, होइन? अब भन्नु भनेको चाहिँ यहाँ कसरी बेटर पार्न सकिन्छ, मेबी त्यसमा अझ धेरै वर्कहरू यताउति डिस्कसन्सहरू हुनुपर्छ होला, तर let's talk on personal perspective. You guys पनि बाहिरको युनिभर्सिटिजहरू चुज गर्छ किनभने सर्टन सर्टन थिङ्स अलाउ गर्ने रहेछ। के भएको भए चाहिँ यहाँ पढ्थ्यो होला? लाइक what would be, कसरी त्यो कन्टेक्समा चाहिँ कसरी बेटर या एउटा प्लेइङ लेभल फिल्ड बनाउन सकिन्छ, जहाँ चाहिँ we can assume कि ल ठिकै छ, नेपालमा पढ्दाखेरि पनि I'm not missing out much भन्ने कुरा?
I think मेरो केसमा चाहिँ स्किल डेभलपमेन्टको कुराहरू हुन्थ्यो, होइन? अब नेपालमा पनि अपर्च्युनिटी चाहिँ हुन्छ, तर नेपालमा अपर्च्युनिटीको लागि चाहिँ कुनै कुनै केसमा चाहिँ you might have to be aligned to somewhere. किन भन्दा अब स्टार्टिङमा कलेजमा गएँ म, एटलिस्ट एक महिना म पुल्चोकमा गएको थिएँ, होइन? जहाँ अब जुन पोलिटिकल इन्भाइरोमेन्ट थियो क्याम्पसमा, पुल्चोकमा चाहिँ अब अन्तभन्दा कम हुन्छ भन्ने सुने मैले। अनि त तर म त्यस्तै केसमा लिडरसिप अपर्च्युनिटी भनौँ न, मजाले आफ्नो युनिभर्सिटीमा गएर त मैले मजाले त्यो कुरा त एकदम एक्सप्लोर गर्न पाएँ नि त। जस्तै म यहाँ भएको भए म यदि कुनै ग्रुपसँग एसोसिएट हुन पर्थ्यो होला। हुन त त्यो भन्दैमा अब हाम्रो स्वयं दाइले अब स्वतन्त्रै जित्नु भए जित्न त होइन। उता गएर पनि अब फर्स्ट टाइम हुँदाखेरि, अब हाम्रो युनिभर्सिटीमै यस्तो फर्स्ट टाइम हुँदै, सोभ्यू जस्तो फर्स्ट टाइम हुँदै थियो, अनि as an international student उठेर मजाले भोट पाएर जितियो, होइन? त्यो कुराहरू भयो, त्यो कुरा एडभान्टेज चाहिँ त्यहाँ भयो मलाई। अब अनि अर्को कुरा चाहिँ जस्तै मलाई कुरा चाहिँ अघि नै पनि भन्नु मन थियो, मैले भन्नु बिर्सेछु, होइन? हाम्रो आइडियास मिडिया नेटवर्कको दाई हुनुहुन्छ नि, उहाँले स्वयं दाईसँग भिडियो खिच्दा चाहिँ एउटा कुरा के भन्नुभएको थियो भन्दा, स्वयं दाईले चाहिँ के भन्नुभएको थियो भन्दा, हामीलाई नेताको विद्यार्थी होइन, विद्यार्थीको नेता चाहियो भन्नुभएको थियो, होइन? त्यो that itself सोज अब पोलिटिकल इन्टरभेन्सन कस्तो छ भनेर। अब त्यो कुरा बेटर भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो कुराहरूले एउटा पोजिटिभ साइन दिइरहेछ। प्लस अब नेपालमा पनि इन्टर्नसिपको अपर्च्युनिटीहरू राम्रोसँग मिलिरहेछ, होइन? त्यो कुरा अझ बढी भयो, अझ क्याम्पसबाटै त्यस्तो सपोर्ट भयो भने चाहिँ मलाई त्यस अब अभियसली मैले उहाँ जे पाइरहेको छु त्यो कुरा म एक्सपेक्ट गरिरहेको छैन, तर एटलिस्ट कसैले एफोर्ट लगाएको देखेँ भने चाहिँ I would be very interested भनौँ। अनि स्किल डेभलपमेन्टको लागि त बाहिर त थुप्रै अप्सनहरू पनि भइहाल्छ, होइन? अब इनोभेसनको लागि इनोभेसन हबहरू भयो भयो क्याम्पसमै, अब अन्टरप्रिनरसिपको लागि क्याम्पसमै अब इन्क्युबेसन हबहरू भयो, क्याम्पसमा पनि स्टार्ट गर्न पाइयो, होइन? त्यो सानो सानो अपर्च्युनिटीहरू, केही अपर्च्युनिटिजहरू भएको भए चाहिँ म I'd still be in Nepal maybe.
तिमीलाई चाहिँ केही ग्याप फिल गर्दा हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
पर्सनल्ली चाहिँ अब त्यति बेला फिजिक्समा इन्ट्रेस्ट हुँदाखेरि चाहिँ अब म चाहिँ अलिकति थियोरिटिकलमा नि इन्ट्रेस्ट थिएँ, तर at the same time, I mean, little bit of experimental physics पनि चाहिन्छ नै, होइन? त्यति बेला अब लिडिङ इन्स्टिट्युसन्समा त्रिचन्द्रहरू यताउताको स्थिति हेर्दाखेरि डिडन्ट सी मच त्यो मोटिभेसन टु जोइन। अनि त्यही भएर अब प्रोफेसरहरूको क्लास लिएको थिएँ मैले एक दुईजनाको, लाइक फर इक्जाम्पल हाम्रो डक्टर उदयराज खनाल हुनुहुन्छ, भेरी लाइक लिजेन्ड। अनि
म अस्ति मात्रै पडकास्ट गर्थेँ उनीहरूसँग।
अनि अरू अरू टिचर के प्रोफेसर पनि हुनुहुन्छ। मैले अब उहाँहरूलाई ओलम्पियाडको यो प्रिपरेसनको बेला पनि भेटेको। प्रोफेसरहरूको अब उहाँहरू त खतरा हुनुहुन्छ है, एटलिस्ट लाइक राम्रो लाग्छ मलाई, किन अब उहाँहरूसँग पनि क्लास लियो, उहाँहरूको पनि काम हेऱ्यो, अनि बाहिर अब यो डार्टमाउथ हुँदा उहाँहरूको पनि हेरियो। त्यो त्यो हिसाबले त उहाँहरू पनि भेरी गुड लाग्यो क्या मलाई चाहिँ। तर त्यतिले मात्र चाहिँ नपुग्दो रहेछ कि, जस्ट गुड क्लास अनि good lecture is not enough जस्तो लाग्यो। क्लासरुमको कुरा, त्यो लेक्चरभन्दा बियोन्ड पनिको अपर्च्युनिटीको कुराहरू, रिसर्चको कुराहरू, अब कसरी पर्स्यु गर्ने, पब्लिकेसन इकोसिस्टम, एक्सपेरिमेन्टल ल्याबको एक्सेसहरू, त्यस्तो कुरा, अनि अल्सो पोस्ट एजुकेसन अपर्च्युनिटिजहरू, पोस्ट ग्रेजुएट फेज कस्तो हुन्छ। सो यसो यो त्यही भएर यो कुरा त्यो कुरा भन्दा नि it's a ecosystem to work on जस्तो लाग्छ। अनि सो वन्स त्यसमा के के कुरा भन्ने, अब जबको कुरा, फेरि जब गएर इकोनोमीमा जोडिन्छ, अनलेस लाइक इकोनोमीको भल्युम इन्क्रिज हुन्छ, जब मार्केट पनि त्यसरी एक्सपान्ड हुँदैन है। त्यही भएर अब ठ्याक्कै यो भन्ने चाहिँ छैन, तर इकोसिस्टम चाहिँ अलिकति मोटिभेटिङ भएको भए चाहिँ there is a lot of त्यो हुन्छ नि self motivation and self drive to stay back अनि कन्टिन्यू the journey here.
त्यो मेरो दिमागमा एउटा पोइन्ट आयो क्या, जस्तै बाहिर चाहिँ स्टुडेन्ट र प्रोफेसरको इन्टरेक्सन नेपालभन्दा चाहिँ अलि बढी हुन्छ। त्यो चाहिँ मेबी हामीले कसरी हुन्छ त्यो प्रमोट गर्न बरु खोजे भए अब कुनै कुनै डेडिकेटेड अफिसै पनि हुन्छ क्याम्पसमा, होइन? हाम्रो क्याम्पसहरूमा चाहिँ भइरहेको हुन्छ। प्लस स्टुडेन्टहरूलाई नै अब प्रोफेसरहरू पनि आफै फिडब्याक कलेक्ट गर्न आउने स्टुडेन्टहरूसँग नेपालमा पनि हुन चाहिँ हुन्छ, तर मेबी अलि अलि बढी हुन सक्थ्यो होला बरु।
अब प्रोफेसर र स्टुडेन्टमा क्लियर बाउन्ड्री चाहिँ हुनुपर्छ, तर त्यो बाउन्ड्री एकदम स्ट्रिक्ट भनेर जस एकदम फर्मल बाउन्ड्रिज भएर डर, एक हिसाबको डर हुनपर्छ, तर अप्रोचै गर्न डराउनु चाहिँ स्टुडेन्ट पनि डराउनु हुँदैन। किनकि युजली अब हामीले सुनिरहेको फ्याकल्टिजहरूबाट, टिचरहरूबाट सुन्ने भनेको तिमीहरूले मलाई यो क्वेसन सोध्न छ भने हजारचोटि सोधे नि हुन्छ भनेर भन्नुहुन्छ नि त। त्यही भएर त्यो चाहिँ उहाँहरूले आफू ओपन अप भइदिएको पनि हो। अब स्टुडेन्ट्सहरूले पनि त्योलाई राम्रोसँग युटिलाइज गरेर आफ्नो पर्सनल कनेक्सन्स अनि नलेजको कुराहरू, किनकि उहाँहरू भनेको धेरै नलेजेबल पिपल हुँदाखेरि त्यो कुरा चाहिँ युटिलाइज गरेर गर्न सक्ने भने त्यो बाउन्ड्री अलि अलि हामीले त्यो बाउन्ड्रीमा वर्कआउट गर्न सक्ने भने चाहिँ बेटर हुन्छ होला सायद।
जस्तो कि जबसँग कनेक्ट गर्ने कुरा पनि भयो, होइन? जस्तै बाहिर कस्तो हुन्छ र यहाँ त्यो ग्याप के छ त? कसरी युनिभर्सिटी र जब मार्केटमा चाहिँ कसरी, because that's a huge problem right now, right? Graduate त भयो, त्यसपछि यहाँ अघि भने जस्तो लट अफ टाइम सेन्टरमा आउनु भनेको लाइभलीहुड नै हुने भयो अनि जब्स नै हुने भयो। अनि त्यत्रो इन्भेस्ट गरेर time and effort and everything, पैसादेखि लिएर सबै कुरा, अनि त्यसपछि लास्टमा जब नपाइदिँदाखेरि चाहिँ गाह्रो हुन्छ। Now it's again eco सिस्टममा कसको दोष भन्ने भन्दा पनि इको सिस्टमको कुरा हो, राइट? सो बाहिर कसरी त्यो प्रोसेसलाई स्मुथ गरे हुन्छ?
म नेपालको कन्टेक्स्टमा बोल्छु त। जस्तै बाहिर त अब जस्तै पर्सनल मेन्टर्सहरू हुने कुरा भयो, अब करियर फेयरहरू हुन्छ। एटलिस्ट नेपालमा चाहिँ मेबी अब पर्सनल मेन्टर भनेर सबैलाई गराउँछ। अब अहिलेको अहिले हामीले गराउन नसकिएला, होइन? फेरि त्यो पनि अब नयाँ रिसोर्स त हो नि त। अल्टिमेटली फेरि समथिङ भेरी न्यू इन्ट्रोड्युस गर्दाखेरि त्यस अनुसारको रिसोर्स पनि चाहिन्छ। त्यो कुरामा चाहिँ हामी अलिक क्यापेबल नहौँला। तर एउटा सानो कुरा चाहिँ हामीले कहाँबाट सुरु गर्न सकिन्छ भन्दा बरु कमसेकम करियर फेयरहरू गर्न सकियो। जस्तै नेपालमा भएको कम्पनीजहरूमा ल्याएर युनिभर्सिटीमा at least once a semester, even once a year गर्दै पनि राम्रो हुन्छ, किनकि अब लास्ट सेमेस्टरको इभन सेमेस्टर्सहरूमा, सेकेन्ड सेमेस्टर, फोर्थ सेमेस्टर, अनि किनकि लास्ट सेमेस्टरमा भइसकेपछि स्टुडेन्टले पनि त ओहो ल यस्तो राम्रो अपर्च्युनिटी रहेछ भनेर थाहा पाउनु पायो कमसेकम। यो चाहिँ अब मलाई भन्न सजिलो भयो होला, होइन? तर एटलिस्ट यो चाहिँ अरू कुरा जतिको बढी एफर्ट चाहिने कुरा चाहिँ हुँदैन होला यो कुरा चाहिँ। त्यही भएर एटलिस्ट यो एउटा स्मल स्टेपबाट सुरु गर्ने हो भने कम्पनीजहरूलाई पनि सजिलो हुन्छ, स्टुडेन्टहरूलाई पनि सजिलो हुन्छ। मेबी स्टार्टिङ पोइन्ट त्यही पनि हुनसक्छ भन्छु म चाहिँ।
हुन्छ, त्यो गर्दा नि।
Feedback solid solid.